घरबाट गुमनाम भएको एउटा परिवारको सदस्यलाई जसरी यहाँले चाहिँ पुनर्मिलन गरिदिनु भयो, त्यसको लागि विद्या चापागाईलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि प्रकाश तामाङ्गको अन्धकार भविष्य बिना नेपाली नागरिक हौँ भन्ने पनि प्रमाण नभएको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा उनलाई नागरिकता पनि दिलाइयो। उनी घरमा पनि पुगे, आफ्ना बाबुआमा भेटे। धेरै वर्षपछि जसले बाटोमा हिँड्दा आफ्नो बाबुआमालाई पक्कै पनि चिन्थेन होला त्यो प्रकाश तामाङले त्यो घर नपुगेको भए। युवतीहरू अहिले चाहिँ मैले देखिरहेको छु सामाजिक सञ्जालहरूमा पनि बिहे गर्न म तयार छु भन्दै जसरी आइरहनु भएको छ होइन। अब त्यो लोकप्रियता, प्रकाशको लोकप्रियता देखेर उहाँहरूले तसर्थ यसरी उत्तेजित हुनुभन्दा पनि आफू संयमित हुनुहोस्, किनभने तपाईँ यही समाजमा बाँच्ने प्राणी हो। तपाईँको पनि आफ्नो परिवार होला, तपाईँको पनि आफ्नो समाज होला। त सही बाटो पहिल्याउन नसकेको, न नेपालको राजनीतिले न मिडिया क्षेत्रले कसैले पनि सही बाटो पहिचान गर्न नसकेको यस्तै खालको खोज पत्रकारिता गर्ने हो भने अझै हराइरहेका अथवा आफ्नो घरबाट धेरै टाढा भएका हजारौँ प्रकाशहरूलाई चाहिँ एकीकृत आफ्नो परिवारसँग पुनर्मिलन गर्ने एउटा वातावरण बन्थ्यो। तसर्थ सम्पूर्ण मिडियाहरूलाई पनि मैले आग्रह गर्छु, यो नेपाली समाजलाई दूषित बनाउनुभन्दा पनि नेपाली समाजलाई चाहिँ सही बाटोमा लैजानको लागि मिडियाको भन्दा ठुलो हातहरू कसैको हुँदैन। तसर्थ प्रकाश तामाङ जस्तै हजारौँ प्रकाश तामाङहरूलाई खोज्नलाई मिडियाले चाहिँ त्यो खालको खोज पत्रकारिता गरोस्। ठुलो सहयोग कहीँबाट पनि पाएको छैन भनेर उनी आफै पनि मिडियामा एकपटक बोलेका थिए जति बेला उनी काठमाडौँ आएका थिए। र होला जो जसले प्रकाश तामाङको लागि सहयोग गर्नुभएको छ अथवा आफ्नो बाचा गर्नुभएको छ, एउटा अन्धकार भविष्य बोकेर हिँडेको एउटा नागरिकलाई तपाईँहरूले दिएको आश्वासनले एउटा जीवन
म मिडियाबाट हराउँछु, मेरो अगाडि क्यामेरा ठाडो हुँदैन, मिडिया आउँदैन भनेर डरले चाहिँ तपाईँले मिडियाको सपोर्ट गर्नुभएको हो कि?
होइन। हेर्ने कथा पनि कुनै टेलिभिजनमा प्रसारण छैन होइन। हेर्ने कथाको आफ्नो युट्युब च्यानल मार्फत उहाँहरूले जसरी चाहिँ प्रसारण गरिरहनु भएको छ, प्रकाश तामाङलाई उहाँहरूले खोजेको होइन, प्रकाश तामाङको लोकप्रियता खोज्नु भएको उहाँहरूले होइन। अब भोलि मिडियामा त्यही खाले चाहिँ आफू पनि भाइरल बन्छु भनेर धेरै मान्छेहरू अहिले आइरहनु भएको छ। त्यो आफ्नो सस्तो लोकप्रियताको लागि आफू चाहिँ म कसरी चाहिँ युट्युबमा चाहिँ चर्चित हुन सक्छु भनेर, मिडियामा चर्चित हुन सक्छु भनेर लागेको यो उहाँहरूले गर्नुभएको मात्रै हो। तर प्रकाश तामाङ भोलि बिहान बिहे गर्न राजी भयो भने कोही युवती प्रकाश तामाङसँग बिहे गर्न राजी हुने छैनन् फेरि आयो भने।
भनेपछि मिडियादेखि पर बसेको समयमा।
हो, नागरिकता हुँदैन, राष्ट्रिय परिचय पत्र हुँदैन, उसलाई त नेपाली भनेर पनि त कसैले पत्याइदिँदैन नि त। भोलि बिहान कुनै सरकारी कामकाजको लागि अथवा अब यदि प्रकाश तामाङसँग पनि त्यो नागरिकता हुन्थेन भने भोलि बिहान म एउटा सानो जग्गाको टुक्रा किनेर चाहिँ म घर बनाउँछु भन्यो भने प्रकाश तामाङले त्यो जग्गा पास गर्ने हिम्मत त उनीसँग आउँदैन, कानुनले दिँदैन त्यो कुराहरू। तसर्थ नागरिकता प्राप्त गरिसकेपछि आज त्यो उनी त्यो हैसियतमा छन्। यस्ता हजारौँ प्रकाश तामाङहरू भेटिन्छन्। प्रकाश तामाङको नाममा पैसा पाउनु भएको छ, उहाँहरूले पनि प्रकाश तामाङलाई हस्तान्तरण गरिदिनु भयो भने उनको जीवन पक्कै पनि उज्यालो बाटोतिर। कुकृतिलाई फालेर हामीले सुकीर्ति सुसंस्कृति हामीले स्थापित गर्ने हो मिडिया मार्फत, र हाम्रा कुराहरू केही नागरिकहरूले सुन्नुहुन्छ। तसर्थ हामी अभियन्ताहरू पनि सच्याउँ, मिडियाले पनि त्यो खालको बाटो पहिलाओस् र प्रकाश तामाङको विषयमा उनी एउटा साँच्चीकै भाग्यमानी नागरिक हुन् जो यति लामो समयसम्म आफ्नो परिवारसँग आफ्नो फ्यामिलीसँग टाढा बसेर अनि एउटा हिमालको एउटा कुनाबाट आज आफ्नो परिवारसँग पुनर्मिलन भएर राज्यले पनि अलिकति उत्सुक देखाएर उनलाई चाहिँ नागरिकता प्रदान गर्यो होइन। उनी एउटा भाग्यमानी पुरुष हुन् र हामी मिडियाले पनि यस्तै प्रकाश तामाङहरू खोज्दै जाउँ, उनीहरूलाई पनि नेपालको नागरिक बनाउन चाहिँ सक्यौँ भने।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ हेर्ने कथाबाट चर्चामा आउनुभएको अर्थात् विद्या चापागाईले खोज्दै खोज्दै यति बेला एकजना युवा जो सहरमा ल्याइदिनु भएको छ, सर्वाधिक चासो र चिन्ताको विषय पनि बनेको छ र धेरैलाई यति बेला कमाइ खाने बाटो नि बनेको छ। मिडिया जति धेरै सक्रिय छन् त्यो सँगसँगै अभियन्ता पनि सक्रिय छन्। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग अभियन्तासँगै प्रखर वक्ता हुनुहुन्छ केन बस्याल सर, स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
तपाईँले कता कता मिडियाबाट अलिकति ओझ्याल पर्नुभएको हो,
होइन, केही समय म आफ्नो अध्ययनको लागि र केही विषयमा चाहिँ बुझ्नको लागि म उपत्यकाभन्दा बाहिर थिएँ।
यो हेर्दै गर्दा तपाईँ हराउनु र प्रकाश तामाङ चाहिँ भित्रिनुलाई संयोग मान्ने कि कसैले खोजेर ल्याएको एउटा गुलाबको फुल मान्ने?
होइन, प्रकाश तामाङ जो लामो समय आफ्नो परिवारसँग टाढा रहे, बच्चैमा काठमाडौँ छिरेको एउटा प्रकाश तामाङ।
त्यसपछि एउटा भेडीगोठमा गएर भेडा चराउँदै गर्दा यति लामो समयसम्म र फेरि पुनः फर्केर आउँदा पक्कै पनि नेपालको सबैजनालाई, सबै क्षेत्रलाई उत्साहित भएका छन्। एउटा भेटिनु, एउटा मिडियाले खोजेर लिएर आउनु, त्यो खालको खोज पत्रकारिता गर्ने विद्या चापागाईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। एउटा घरबाट गुमनाम भएको एउटा परिवारको सदस्यलाई जसरी यहाँले चाहिँ पुनर्मिलन गरिदिनु भयो, त्यसको लागि विद्या चापागाईलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि प्रकाश तामाङको अन्धकार भविष्य बिना नेपाली नागरिक हुँ भन्ने पनि प्रमाण नभएको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा उनलाई नागरिकता पनि दिलाइयो। उनी घरमा पनि पुगे, आफ्ना बाबुआमा भेटे। धेरै वर्षपछि जसले बाटोमा हिँड्दा आफ्नो बाबुआमालाई पक्कै पनि चिन्थेन होला त्यो प्रकाश तामाङले त्यो घर नपुगेको भए।
अब हिजो म नेपाली हो कि होइन भनेर अन्यलमा परिराख्नु भएको व्यक्ति आज नेपाली नागरिकता पाएपछि नेपाली हुँ भनेर गर्व गर्नुभएको छ। तर गर्व गर्दै गर्दा करोडौँ पैसा आयो, घर बनाउनुको लागि धेरैले सहयोग गर्यो भनिरहेका छन्, तर सहयोगको एउटा शब्द मात्र प्रयोग भयो, तर एक रुपियाँ गोजीमा हात परेन भन्छ। त्यस्तो विषयमा अभियन्ताहरूले कसरी भूमिका खेल्छ?
होइन, प्रकाश तामाङले पनि मैले त्यस्तो ठुलो सहयोग कहीँबाट पनि पाएको छैन भनेर उनी आफै पनि मिडियामा एकपटक बोलेका थिए जति बेला उनी काठमाडौँ आएका थिए। र होला जो जसले प्रकाश तामाङको लागि सहयोग गर्नुभएको छ अथवा आफ्नो बाचा गर्नुभएको छ, एउटा अन्धकार भविष्य बोकेर हिँडेको एउटा नागरिकलाई तपाईँहरूले दिएको आश्वासनले एउटा जीवन, नयाँ जीवन प्राप्त गरेका छन् उनले र नयाँ जीवन उहाँ तपाईँहरूले चाहिँ एउटा आशा देखाउनु भएको छ नयाँ जीवनको। र सम्पूर्ण जति पनि प्रकाश तामाङको लागि सहयोग गर्ने सहयोगी मनहरू र यहाँहरूको बाचा पुरा गर्नुहोस् र प्रकाश तामाङले पक्कै पनि यहाँहरूले गर्नुभएको सहयोगले अबको जीवन खुसियाली साथ आफ्नो परिवारको साथमा पक्कै पनि बिताउन पाउँछन्। तसर्थ जति व्यक्तिहरूले चाहिँ प्रकाश तामाङको नाममा पैसा पाउनुभएको छ, उहाँहरूले पनि प्रकाश तामाङलाई हस्तान्तरण गरिदिनु भयो भने उनको जीवन पक्कै पनि उज्यालो बाटोतिर अब अगाडि बढ्छ।
यो भन्दै गर्दा अभियन्ताहरूले क्यामेरामा देख्ने एउटा समय पायो, मिडियाले एउटा कमाइ खाने बाटो पाइरहेको छ भनेर पनि आवाज उठ्न थालेको छ। जुन प्रकाश तामाङको विषयलाई लिएर तपाईँ यसको आरोपित हुनुहुन्छ?
हो, होइन, म यसरी प्रकाश तामाङको विषयमा मैले मिडियालाई आरोप लगाउन चाहन्न, किनभने एउटा लुकेको प्रकाश तामाङलाई एउटा हिमालको एउटा कुनामा भेडा चराएर चौरी चराएर बसेको एउटा प्रकाश तामाङलाई यो अवस्थामा र यो पहिचान दिलाउने पनि त पक्कै पनि मिडिया हो। तसर्थ प्रकाश तामाङको विषयमा चाहिँ मिडियालाई सम्मान गर्नुपर्छ, स्यालुट गर्नुपर्छ र अझै पनि जति पनि नेपालमा मिडियाहरू छन्, ठुला मिडिया, साना मिडिया, युट्युबका मिडियाहरू जति पनि छन्, यस्तै खालको खोज पत्रकारिता गर्ने हो भने अझै हराइरहेका अथवा आफ्नो घरबाट धेरै टाढा भएका हजारौँ प्रकाशहरूलाई चाहिँ एकीकृत आफ्नो परिवारसँग पुनर्मिलन गर्ने एउटा वातावरण बन्थ्यो। तसर्थ सम्पूर्ण मिडियाहरूलाई पनि मैले आग्रह गर्छु, यो नेपाली समाजलाई दूषित बनाउनुभन्दा पनि नेपाली समाजलाई चाहिँ सही बाटोमा लैजानको लागि मिडियाको भन्दा ठुलो हातहरू कसैको हुँदैन। तसर्थ प्रकाश तामाङ जस्तै हजारौँ प्रकाश तामाङहरूलाई खोज्नलाई मिडियाले चाहिँ त्यो खालको खोज पत्रकारिता गरोस्, म यो आग्रह गर्न चाहन्छु।
धेरै दर्शकले यति बेला कमेन्ट गरिरहेका हुन्छन्, युट्युबे भन्छन्, युट्युबमाथि व्यङ्ग्य प्रहार गरिरहेका हुन्छन्, तपाईँले चाहिँ संरक्षण गर्नुभयो, स्वागत गर्नुभयो, यो कतै म मिडियाबाट हराउँछु, मेरो अगाडि क्यामेरा ठाडो हुँदैन, मिडिया आउँदैन भनेर डरले चाहिँ तपाईँले मिडियाको सपोर्ट गर्नुभएको हो कि?
हो, होइन, हेर्ने कथा पनि कुनै टेलिभिजनमा प्रसारण छैन, होइन। हेर्ने कथाको आफ्नो युट्युब च्यानल मार्फत उहाँहरूले जसरी चाहिँ प्रसारण गरिरहनु भएको छ, होइन। सञ्चार क्षेत्र भनेको यसै सञ्चारलाई चाहिँ तेस्रो अङ्ग भनेको होइन नि त, होइन। सञ्चार क्षेत्र शक्तिशाली क्षेत्र हो। नेपालको परिवर्तनलाई पनि उजागर गर्नको निमित्त पनि कुनै पनि सञ्चार बिना चाहिँ सम्भव छैन, होइन। यसरी कसैलाई होच्याएर मिडिया सानो होस् या ठुलो होस्, दिएको सन्देश चाहिँ मिडियाले दिएको सन्देश कति सकारात्मक छ, कति नेपाली समाजमा परिवर्तन गर्ने खालको छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। जसरी विद्या चापागाईले चाहिँ एउटा प्रकाश तामाङलाई जीवन दिइन्, प्रकाश तामाङको एउटा पहिचान बनाउन सफल भइन्, उनी पनि एउटा युट्युबको पत्रकार हुन् अहिले।
हो, भनेपछि तपाईँ सम्मान गर्नुहुन्छ।
एकदमै
तर यो भन्दै गर्दा यति बेला मिडियामा छोटो लोकप्रियताको लागि, भाइरलको लागि आइरहेका व्यक्तिहरू प्रकाश तामाङसँग विवाह गर्नको लागि युवतीहरू विशेष गरी तछाड मछाड गरेको कुरा पनि आएको छ, यो चाहिँ के हो?
होइन, एउटा विपरीत लिङ्गीप्रति आकर्षण हुनु त्यो स्वाभाविक हो होइन। तर प्रकाश तामाङसँग बिहे गर्छु भनेर जति पनि युवतीहरू अहिले चाहिँ मैले देखिरहेको छु सामाजिक सञ्जालहरूमा पनि बिहे गर्न म तयार छु भन्दै जसरी आइरहनु भएको छ होइन। अब त्यो लोकप्रियता, प्रकाशको लोकप्रियता देखेर उहाँहरूले तसर्थ यसरी उत्तेजित हुनुभन्दा पनि आफू संयमित हुनुहोस्, किनभने तपाईँ यही समाजमा बाँच्ने प्राणी हो, तपाईँको पनि आफ्नो परिवार होला, तपाईँको पनि आफ्नो समाज होला। तसर्थ सम्पूर्ण जति पनि यसरी चाहिँ एउटा कुनै व्यक्तिले लोकप्रियता पाइसकेपछि यहाँहरूले चाहिँ तछाड मछाड गरेर म बिहे गर्छु, म बिहे गर्छु भन्दै लाग्नुहुन्छ। आफ्नो अनुशासन, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो संस्कार, त्यो कुरालाई चाहिँ नबिर्सिन दिन हुन म आग्रह गर्छु।
लोकप्रियता भनेको त एउटा खरेको भेल हो। पछिल्लो समय मिडियाले ल्याउने जुन खालको लोकप्रियता छ, एकछिनमा ल्याउँछ एकछिनमा सुकिहाल्छ।
हो हो
त्यसको लागि आफ्नो जीवन दान नै गरेर अगाडि बढ्नलाई आफ्नो ज्यानै, आफ्नो भविष्य, आफ्नो यो वैशालो उमेर नै जोखिममा राखेर जाने युवतीहरू चाहिँ कतिको उचित हुनुहुन्छ त?
होइन, एउटा प्रकाश तामाङले कतिवटा युवतीलाई बिहे गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, यो मान्छेको लोकप्रियतामाथि उहाँहरूले चाहिँ गरेको आग्रह हो, तर प्रकाश तामाङलाई उहाँहरूले खोजेको होइन, प्रकाश तामाङको लोकप्रियता खोज्नु भएको उहाँहरूले होइन। अब भोलि मिडियामा त्यही खाले चाहिँ आफू पनि भाइरल बन्छु भनेर धेरै मान्छेहरू अहिले आइरहनु भएको छ। त्यो आफ्नो सस्तो लोकप्रियताको लागि आफू चाहिँ म कसरी चाहिँ युट्युबमा चाहिँ चर्चित हुन सक्छु भनेर, मिडियामा चर्चित हुन सक्छु भनेर लागेको यो उहाँहरूले गर्नुभएको मात्रै हो। तर प्रकाश तामाङ भोलि बिहान बिहे गर्न राजी भयो भने कोही युवती प्रकाश तामाङसँग बिहे गर्न राजी हुने छैनन् फेरि आयो भने।
भनेपछि मिडियादेखि पर बसेको समयमा ती युवतीहरूलाई तपाईँको सन्देश?
हो, म अघि नै भनिसकेँ, आफ्नो अनुशासन नबिर्सिनुहोस्, आफ्नो समाज नबिर्सिनुहोस्, आफ्नो परिवार नबिर्सिनुहोस्। तपाईँहरूले दिने यस्ता छाडा गतिविधिले चाहिँ नेपाली समाजलाई, नेपालको आफ्नो मौलिकतालाई बिगार्दै जान्छ। तसर्थ सम्पूर्ण जति पनि युवतीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ संयमित भएर अगाडि बढ्नुहोस्। यसरी चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ यसरी आफू भाइरल हुने बाटो मात्रै नखोज्नुहोस् भन्न चाहन्छु।
यति बेला नेपाल सरकार पनि त त्यही लोकप्रियताको लागि दौडेको जस्तो देखिएको छ। हतार हतारमा प्रकाश तामाङलाई नागरिकता दियो, तर त्यस्ता नागरिकता नपाएको व्यक्ति पनि त करोडौँ छ नि नेपालमा।
होइन, छन्, लाखौँ छन्। हो, यो भएर मैले अघि नै यहाँहरूलाई भनेको कि मिडियाले खोज पत्रकारिता गर्नतिर अगाडि बढ्ने हो भने होइन, सयौँ हजारौँ प्रकाश तामाङहरू भेटिन्छन् होइन।
हो,
त्यो हिमालको भेगतिर जसलाई आफ्नो घर थाहा छैन, जसलाई हिँड्ने बाटो थाहा छैन, त्यस्ता व्यक्तिहरू धेरै भेटिन्छन् जो आफ्नो परिवारसँग धेरै वर्ष पहिला छुट्टिएर हिमाली भेगतिर गएका छन्।
तपाईँको सङ्केत नेपाली भए पनि म नेपाली हो कि होइन भन्ने जनता, अन्यलमा परेका जनता अझै धेरै छन्, राष्ट्रबाट पीडित भएका।
छन् नि होइन। एउटा 18 वर्ष पुगिसकेपछि जो नागरिकसँग एउटा नागरिकता हुँदैन, राष्ट्रिय परिचय पत्र हुँदैन, उसलाई त नेपाली भनेर पनि त कसैले पत्याइदिँदैन नि त। भोलि बिहान कुनै सरकारी कामकाजको लागि अथवा अब यदि प्रकाश तामाङसँग पनि त्यो नागरिकता हुन्थेन भने भोलि बिहान म एउटा सानो जग्गाको टुक्रा किनेर चाहिँ म घर बनाउँछु भन्यो भने प्रकाश तामाङले त्यो जग्गा पास गर्ने हिम्मत त उनीसँग आउँदैन, कानुनले दिँदैन त्यो कुराहरू।
हो,
तसर्थ नागरिकता प्राप्त गरिसकेपछि आज त्यो उनी त्यो हैसियतमा छन्। यस्ता हजारौँ प्रकाश तामाङहरू भेटिन्छन् यदि सबै मिडियाले त्यो खालको पत्रकारिता गर्ने हो भने।
अहिलेको पत्रकारिता अर्थात् अहिलेको पत्रकार, अहिलेको जुन सामाजिक सञ्जालको कतिपयले दुरुपयोग भएको भन्छन्, तपाईँले अध्ययन गर्नुभएको देख्नुभएको चाहिँ दुरुपयोग भएको छ कि छैन?
होइन, दुरुपयोग, राजनीतिमा दुरुपयोग छ। राजनीति कसरी गर्ने भनेर राजनीतिक दलका नेताहरूलाई थाहा छैन होइन। अब जसरी समाज अगाडि बढिरहेको छ, मिडिया त्यसरी नै अगाडि बढिरहेको छ। त्यसलाई दुरुपयोग भन्दा पनि सही बाटो पहिल्याउन नसकेको, न नेपालको राजनीतिले न मिडिया क्षेत्रले कसैले पनि सही बाटो पहिचान गर्न नसकेको मैले चाहिँ उस गर्छु, शङ्का गर्छु यसमा चाहिँ।
गन्तव्यविहीनको यात्री हो अहिलेको।
हो, एकदमै गन्तव्यविहीनको यात्री जस्तै भइरहेको छ नेपालको मिडिया, नेपालको सरकार, हरेक क्षेत्र यस्तै छ
तर अभियन्ताहरू पनि त होला नि, त्यसमा तपाईँ आफू पनि दोषी हुनुहुन्न?
होइन। अभियन्ताहरू पनि त्यस्तै हुनुहुन्छ, अभियन्ताहरूको पनि कुनै गन्तव्य छैन। उहाँहरूको आफ्नो व्यक्तिगत धारणाले चाहिँ राजनीतिमा म एउटा चर्चामा आएँ भने सडक आन्दोलनबाट म राजनीतिमा आउँछु भनेर उहाँहरूले चाहिँ जसरी सोचेर राजनीति गर्नुभएको छ, तर उहाँहरूसँग देश बनाउने भिजन त कोसँग छ त? कसैसँग पनि छैन होइन र?
हो, भनेपछि सम्पूर्ण दोष अरूलाई थोपार्नुभन्दा पनि पहिला आफै सुध्रिनुपर्छ भन्ने तपाईँको सन्देश।
हो, सच्चिन आफूबाट सुरुवात गर्नुपर्छ। जबसम्म आफ्नो घर सुध्रिँदैन तबसम्म समाज सुध्रिँदैन र देश सुध्रिँदैन। तसर्थ पहिला आफू सच्चिएर जस्तो जति पनि सडकमा अभियन्ताहरू हुनुहुन्छ, यी अभियन्ताहरूले एउटा बोली उहाँहरूको जनताले सुनिरहेका छन् भने उहाँहरूले सही मार्ग जनतालाई चाहिँ सही सचेतना दिने हो भने त पक्कै पनि समाज सुध्रिन धेरै समय लाग्दैन। एउटा बाटो देशले नयाँ बाटो लिनलाई धेरै समय लाग्दैन।
केएन सर, तपाईँ अरू अभियन्ताभन्दा फरक देखिएको छु, जुन तपाईँले दिनुभएको सन्देश आम जनताले मनन गरोस्, यो अति नै महत्त्वपूर्ण समय दिनुभयो, सन्देश दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको आफ्नो दर्शक र प्रकाश तामाङ्गको विषयलाई तपाईँको अन्त्यमा के छुटाएको छु जस्तो लागेको छ भने भनिदिनुहोस्।
होइन, पक्कै पनि हामीले कुकृतिलाई फालेर हामीले सुकृति सुसंस्कृति हामीले स्थापित गर्ने हो मिडिया मार्फत, र हाम्रा कुराहरू केही नागरिकहरूले सुन्नुहुन्छ। तसर्थ हामी अभियन्ताहरू पनि सच्याउँ, मिडियाले पनि त्यो खालको बाटो पहिला होस्। र प्रकाश तामाङ्गको विषयमा उनी एउटा साँच्चीकै भाग्यमानी नागरिक हुन् जो यति लामो समयसम्म आफ्नो परिवारसँग आफ्नो फ्यामिलीसँग टाढा बसेर अनि एउटा हिमालको एउटा कुनाबाट आज आफ्नो परिवारसँग पुनर्मिलन भएर राज्यले पनि अलिकति उत्सुक देखाएर उनलाई चाहिँ नागरिकता प्रदान गर्यो होइन। उनी एउटा भाग्यमानी पुरुष हुन् र हामी मिडियाले पनि यस्तै प्रकाश तामाङहरू खोज्दै जाउँ, उनीहरूलाई पनि नेपालको नागरिक बनाउन चाहिँ सक्यौँ भने पक्कै पनि एउटा परिवर्तनको एउटा सही सन्देशको सकारात्मक सन्देशको चाहिँ प्रभाव समाजमा पक्कै हुन्छ।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।